लु आधी उमेर गइगयो।
ए दमन बाबु, ए एकछिन मसँग जाउँ त, एकछिन आऊ न मसँग, एकछिन आऊ भन्छ।
कहाँ जाने? के
ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो।
नगर तिमी यहाँ बस पहिला।
कान्छी स्वास्नी
के गरे मलाई? किन यहाँ ल्याएको?
होइन, के भयो बुढा, के चोरे यसले?
ए पड्याङ्ग दिन्छु अनि त्यहाँ चोर्या होइन के, यस्तो असल मान्छेलाई पनि चोर भन्ने। मैले उहाँ दमन बाबुलाई यो घरमा धर्मपुत्र राख्नलाई लिएर आएको, उहाँ बिचरा घर ज्वाइँ भनेर कस्तो हेपिरहेको छन् ससुराले। दमन बाबु अब बिहेदान पनि मै गरिदिन्छु, त्यो निर्मललाई नि छोडिदियो होइन त मैया।
के गर्न मलाई बोकेर ल्यायो भने त? यो घरमा धर्मपुत्र राख्न परिरहेछ है। ओ अनिकालेको घरमा म धर्मपुत्र बसेर के खाने नि मैले?
के खाने होइन, अन्न नभएको घरमा के चोर्ने भन्न।
यही चोर्ने बुझेस्?
ओइ ओइ नारायण, पख्लास त यहाँ आइज न, तँलाई जानेको छु।
हेर मैया, आजको दिन जहाँ गएर भए पनि जसरी भए पनि म एउटा धर्मपुत्र खोजेर ल्याएकै हुन्छु। ल केटोले बोले म हिँडे पनि। ल
यी मासे क्या दिदी, खुरुक्क मलाई धर्मपुत्र राखेको भए कुरै सिद्धिहाल्थ्यो नि।
अँ राख्छन् नि तँ जस्ता धर्मपुत्र।
राम्रोसँग बसे। ए बान्ले यहाँ समाचार
के ए आमै।
ल कस्तो छिचेको ल, असली धर्मपुत्र खोजेर ल्याएँ है मैले। ल
दिदी नमस्ते।
दिदी होइन क्या, दिदी होइन, धर्मपुत्र बसेपछि त आमा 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 नमस्ते।
आमा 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 गधा गधा।
ए गधा होइन के, मामा भट्ट मामा।
मामा मामा दसैँमा टिका पैसा। मामा आमा
आमा मामा मामा आमा आमा आमा
टाका।
डाका होइन, बाउ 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 के, जसलाई बाउ भन्नुपर्ने उसैलाई डाका भन्ने त अहिले लास्टाइल दिएर तँलाई बारीको पाटा पुऱ्याइदियो।
बारीको पाटा।